त्यतिखेर चाहिँ ठमेलको सिन चाहिँ कस्तो थियो भने 20 to 25% Nepali, rest सबै खैरेहरू, होइन?
rest हो।
अनि त त्यहाँको खैरेहरू चाहिँ अलिकति एप्रिसिएट गर्न आउँथ्यो क्या, अब हुन्छ नि, तैँले तिमीहरूको म्युजिक राम्रो रहेछ, दामी, नाइस भनेर आउँथ्यो।
ठमेल डेज आज पनि कोही न कोही, कोही न कोही होला ठमेलमा बजाइरहेको अहिले। ठ्याक्क ठ्याक्क अहिले 7 बज्यो भनेपछि ऊ सुरु गर्दै होला। उसको त्यो के भन्छ, त्यो गिटारबाट ठ्याक्क केसबाट गिटार निस्किँदै होला अहिले। ए, 7 बजीतिर होइन त सुरु गर्ने?
हो।
सुरु गर्ने बेला नि त यसो ठ्याक्क प्लग इन गर्ने बेला भयो होला उसको।
ठमेल डेज त यार, आम्मामा, त्यो सोच्यो भने मलाई त्यो 5, 6, 7 वर्ष मेरो लाइक हुन्छ कसरी गयो मलाई थाहै छैन कि, त्यस्तो रमाइलो हुन्थ्यो कि ठमेलको सिन यति रमाइलो थियो, यति रमाइलो थियो, लाइक the vibe हुन्छ नि, यस्तो रमाइलो हुन्थ्यो। अब अहिले यसो सोच्दाखेरि चाहिँ जति पनि अहिले यो ब्यान्डसँग बजाउन सकेको चाहिँ मैले ठमेलमा बजाउँदा बजाउँदा जस्तो लाग्यो कि अहिले चाहिँ अब जति फिलहरू, टचहरू जे थियो नि, त्यो मैले त्यहाँ बजाउँदा बजाउँदा त्यहाँ चाहिँ मेरो प्र्याक्टिस भयो जस्तो लाग्छ कि। प्र्याक्टिस चाहिँ मैले त्यहाँ गरेँ कि, धेरै प्र्याक्टिस गरेँ जस्तो लाग्छ।
ब्याचलर डिग्री, मास्टर डिग्री
सब त्यहीँ गरेँ मैले। अनि अहिले आएर चाहिँ बजाउन नत्र भए त मलाई कस्तो लाग्छ भने उहाँहरू चाहिँ अलिकति not just like player, उहाँको नलेज पनि धेरै छ नि त। अनि सबैजनासँग मलाई चाहिँ, म आफूलाई चाहिँ एकदम कमी लाग्थ्यो कि त्यस्तो कुराहरू चाहिँ। एन्ड then अनि तर त्यस्तो कुराहरू चाहिँ उहाँहरूले अलिकति हुन्छ नि, यस्तो गर्नु, उस्तो गर्नु, यस्तो गर्नुपर्छ, तपाईँले बजाएर राम्रो छ भनेपछि ए ल ठिक छ, अलिकति कम्फर्टेबल हुन थाल्यो कि ला अब चाहिँ मजा आउँछ भन्ने। नत्र ब्यान्डमा छिर्दाखेरि त अब कति आइडियाजहरू कति थियो कि उहाँहरूसँग, के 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 अब एलिमेन्ट्सहरू के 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 थियो। अनि आफूलाई त डर लाग्ने कि के के निकाल्छ, आफूले चाहिँ त्यही बजाउनुपर्छ भन्ने टाइपको हुन्थ्यो। तर गर्नु न, यस्तो गर्नु, उस्तो गर्नु भनेपछि चाहिँ अहिले चाहिँ अलिक कम्फर्टेबल लाग्छ। जस मजाको छ। जस ठमेलमा बजाउँदाखेरि त मैले नि एक दुईचोटि देखाएँ उहाँहरूलाई, तर म चाहिँ एकदम हाइलाइटमा पुगिसकेको थियो होला है त्यतिखेर त।
फेमस थियो नि।
फेमस, फेमस।
फेमस भइसक्यो।
त्यो बोल्न डर लाग्ने नि थियो, अब माउन्ट 884को ड्रमर हामीसँग के बोल्थ्यो फिल हुन्थ्यो क्या। अनि त्यो टाढैबाट हेरेर जाने मात्रै।
फेरि त्यो ठमेलमा बजाउने बेला नि त्यो सिसा, यो के अरे, अनि यो रेगेहरूमा चाहिँ त्यो खतरा ब्यान्डले मात्र बजाउनु पर्ने नि त। हामी चाहिँ फेरि त्यो वरिपरि मात्र थियो क्या त्यति बेला।
अरू जे जे छ छेउमा।
अनि जे जे छ, अब बिचरा त्यो ब्यान्ड राम्रो हायर गर्न नसक्ने जुन जुन पबहरू छ, त्यस्तोहरू चाहिँ हामी त्यहाँ बजाउँथ्यौँ भनौँ न, त्यस्तो खालको थियो क्या। अनि उनीहरू त हेर्नु मात्रै जाने त हो नि उनीहरूलाई, त्यस्तो थियो क्या।
जे होस्, अब मजा आउँथ्यो। अब एज अ ड्रमर मैले फेरि तिन चारवटा ब्यान्डसँग बजाइदिन्थेँ कि, ड्रमरको कमी होइन, म चाहिँ जहाँ पनि छिर्दिने टाइपको हुन्छ नि। ल, त्यसको ड्रमर चाहिँ, ल, किन फेरि म चाहिँ फेरि आफ्नो गिग नभए पनि अर्को गिगमा जान्थेँ कि, अनि हेर्न जान्थेँ कस्तो बज्छ, कसरी बजाउँछ, टेक्निकहरू कसरी के युज गर्छ, अनि त्यस्तो खालि थियो कि मेरो चाहिँ अलिकति दिमाग, सुनौँ न, हेरेर पनि केही सिकिन्छ नि भनेर त्यसरी जान्थेँ। अनि हेर्दा हेर्दा अनि गीत सुन्दा सुन्दा अनि एक दुईवटा प्र्याक्टिस गरेपछि अनि तिन चारवटा ब्यान्डमा बजाउन थाल्थेँ मैले।
मैले पनि बजाएँ दाइहरूसँग इलेक्ट्रिक्समा।
ए।
Before Sabina and the Pharaoh, तिनवटा गिग चाहिँ मैले उहाँहरूसँग बजाएँ।
हाम्रो चाहिँ फेरि त्यतिखेर चाहिँ फर्स्ट फर्स्ट ट्रेन्ड चलेको थियो होला अरूसँग बजाउने कि, ठमेलको ब्यान्ड बाहेक अरूसँग बजाउने पनि फर्स्ट फर्स्ट टाइम 2014-15देखि नै बिस्तारै हुन थालेको थियो। हुन त म आफै पनि अब 8848मा बजाए पनि
अरूसँग नि मिल्ने।
अरूसँग नि मिल्ने। अनि म त खास 8848मा ठमेलमा बजाउँदा बजाउँदै गएको हो नि त उता। सो अब मलाई उहाँहरूले रोक्नु हुँदैन थियो कि अब यसको एक्स्ट्रा इन्कम हो, ल जाउँ त भनेर त्यसरी गरेको हो। अनि त्यहाँ त धेरै म्युजिसियनहरू चिनेँ, अहिले कति म्युजिसियनहरू पनि छ इन्डस्ट्रीमा त्यही अब ठमेलबाटै आएको, जस्तै यो रकेट्सहरू भयो, अनि त्यसपछि परिवर्तन, त्योभन्दा अगाडि पनि छ ब्यान्डहरू कति अब ठमेलबाट पनि आएको। अनि रमाइलो हुन्थ्यो ठमेलको सिनहरू राम्रो। अहिले यसो फर्केर हेर्दाखेरि त कसरी गयो गयो ठमेलको सिन।
पीडा पनि हुन्थ्यो, I'm sure हुन्थ्यो, पीडा पनि हुन्थ्यो होइन, तर त्यो फेज पनि त एउटा फेजै थियो नि होइन।
सामान बोकेर हिँड्ने होइन त्यस्तो
अरू रमाइलो गरेर आफू काम गरेर।
त्यो
तर त्यो त अब प्रोसेस नै हो जस्तो लाग्छ कि, त्यो अब गर्नै पर्ने चिज हो जस्तो लाग्छ।
त्यो टाइममा लाइक हुन्छ नि अब अहिले यसो याद गर्दाखेरि त्यो खैरेहरू बोल्न आउँदाखेरि कस्तो इरिटेट लाग्थ्यो कि, खैरे खैरेहरू बोल्न आउँदा ए तर यस्तो छ उस्तो छ, त्यो मान्छेहरूले त्यो हेर्दाखेरि चाहिँ अब हुन्छ नि अब आफूलाई यस्तो भन्दै हुन्थ्यो त्यस्तो भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो नि त अहिले त। त्यतिखेर चाहिँ ठमेलको सिन चाहिँ कस्तो थियो भने 20 to 25% Nepali, सबै खैरेहरू होइन।
rest
अनि त त्यहाँको खैरेहरू चाहिँ अलिकति एप्रिसिएट गर्न आउँथ्यो क्या, अब हुन्छ नि तैँले तिमीहरूको म्युजिक राम्रो रहेछ दामी नाइस भनेर आउँथ्यो होइन। अनि त्यो एकचोटि आउँदा दुईचोटि आउँथ्यो कि पछि त कस्तो हुन्छ नि अब अहिले त्यस्तो सोच्दाखेरि चाहिँ ला मैले किन त्यस्तो भने रहेछ टाइपको हुन्छ कि अब त्यो त हो नि अब एप्रिसिएट गर्न आयो नि त म्युजिक यस्तो छ त्यस्तो रमाइलो लाग्यो। कति ब्यान्ड भेटेको छु हामीले, मैले इन्डियन ओसियन ब्यान्ड भेटेको छु, अनि आतिफ असलमको ब्यान्डहरू हेर्न आएको हाम्रो ब्यान्ड हेरेर बौला भएर तिनीहरू वा तिमीहरू यस्तो। मैले स्ट्रिङ्स भन्ने ब्यान्डमा बजाउँथेँ कि, अनि जिग्मे दाई, म, अनि दिपक मोक्तान, अनि दिपक अर्को अनि सरोज दाई हामी बजाउँथ्यौँ।
सरोज दाई,
अनि यस्तो टाइट भइसकेको थियो त्यतिखेरको ब्यान्ड। अनि हामीलाई हेर्न लाइक हुन्छ नि अब सिसामा ब्यान्ड यो यस्तो स्ट्रिङ्स भन्ने ब्यान्ड छ हेर्न जानुपर्छ भनेर कति त्यो आर्टिस्टहरू कति त्यो कति चाहिँ अब युरोपियन ब्यान्डको को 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 खै आएर हेर्थ्यो त्यतिखेर चिन्दैन थियो है। अब अहिले यसो याद गर्दा है तिनीहरू आएको थियो यार जस्तो हुने कि, यस्तो म्युजिक सिन दामी थियो पहिला पहिला त।
मैले यो भन्दा भन्दै मैले यो एक सुख चाहिँ मैले छुटाउनै हुन्न होइन, सिन्स ठमेलको कुरा गरिहालेँ। सिसाले साँच्चीकै त्यो एउटा त्यो सिनलाई अपलिफ्ट गर्न मद्दत गरे हो?
The only ऊ भन्छु कि त्यतिखेर चाहिँ त्यो सिसाको सिन चाहिँ कस्तो थियो भने not just like ब्यान्डको त्यो क्वालिटी पनि हेर्छ कि यो ब्यान्ड यस्तोमा राम्रो छ त्यो त्यस्तो लाइक हुन्छ नि, जनरहरू पनि राम्रो राम्रो छुट्याएर राखिदिन्थ्यो कि not just like अहिले त अब अहिले त होइन अब कस्तो अहिले अब त्यसरी भन्न त खोजेँ होइन, जे होस् अहिले के भएको छ different band same like genre टाइपको हुन्छ नि, अब एउटै गीतहरू सबैले तर ब्यान्ड चाहिँ डिफ्रेन्टले गाएर छ। तर त्यतिखेर त्यो डिफ्रेन्ट भाइब थियो कि स्ट्रिङ्सको चाहिँ छुट्टै रक जनर थियो, हार्ड रक रकहरू थियो। अब जस्तै इलेक्ट्रिक्सले चाहिँ फङ्क रेगे एन्ड then like हुन्छ नि अलिकति इलेक्ट्रोनिक त्यस्तो टाइपको थियो। अनि अर्को चाहिँ एक दुईवटा ब्यान्ड चाहिँ कमर्सियलहरू गर्थ्यो, त्यसरी क्याटेगोरीहरू छुट्टाएको थियो कि। अनि सिसामा चाहिँ ब्यान्डको लाइक हुन्छ नि यो ठाउँमा यो दिनमा यो ब्यान्ड छ भनेर ठ्याक्कै थाहा हुन्छ, जनर छुट्टै हुन्थ्यो। अहिले पनि त्यस्तै नै छ, तर मलाई चाहिँ त्यो टाइमदेखि नै सिसाको क्वालिटिज भनौँ न ब्यान्ड चाहिँ एकदम मस्त छानेर हान्थ्यो कि तिनीहरूले।
हामी तिन ठाउँ जान्थ्यौँ कि त्यतिखेर होइन, सबैजना भन्दाखेरि एउटा पगोडा जान्थ्यौँ होइन, अनि एउटा सिसा जान्थ्यौँ, अनि एउटा ब्याम्बु जान्थ्यौँ होइन। अनि ब्याम्बुको अनि फिक्स थियो, थाहा थियो कि रबिन दाईलाई पनि यसो यसो झुसुक्क देख्न पाइन्छ, त्यहाँ केही न केही गफसप गर्न पाइन्छ भनेर होइन, भयो भने पछि गएपछि दुई चार पेग हान्न पनि पाइन्छ भन्ने त थाहा थिएन होइन। तर त्यो अनुसारको चाहिँ त्यसरी चाहिँ ठमेल त्यो हुन्छ नि, त्यो एउटा त्यो बिल्डअप हिसाबको भएको थियो कि।
त्यो सिन त मलाई थाहै छैन यार, किनभने हामी धरानमा थियो, धरानमा त्यस्तो केही त थिएन। अनि यो ठमेलमा यस्तो हुन्छ उस्तो हुन्छ, पछि यहाँ आएर अब रेकर्ड गरेर धेरै आउने जाने गर्नु थालेपछि मात्रै थाहा भएको। पहिला पहिला त
धरानमा म्युजिक सिन के थियो त उता?
यस्तो थिएन नि त त्यस्तो
बारहरू त्यस्तोहरू
केही त थिएन। कोही कोही बेला कन्सर्ट हुन्थ्यो, कोही कोही बेला आफ्नै केटाहरूले मिलेर गर्थ्यो, त्यति मात्र हो।
मलाई एउटा कुरा याद छ दाइ, कबवेबको दाइहरू होइन, अब धेरै अगाडि 20-25 वर्ष अगाडि होला, धरानमा कुन चाहिँ
फिल्म हलमा
फिल्म हलमा होइन, त्यो पनि बिहानको कति बजे?
7 बजी हुन्थ्यो।
के भने
फिल्म हलमा बिहान 7 बजी सो हुन्थ्यो, 10 बजीको त फिल्मको सो त्यो देखेर सकाइदिइसक्नु पर्थ्यो। अनि त्यहाँदेखि फिल्म लाग्थ्यो 6 बजी त मान्छेहरू आउनु थाल्थ्यो हुन्थ्यो
7 बजी बिहान? कन्सर्ट हेर्न गएको चाहिँ
बिहान जान्थ्यो। अब सुत्ने मान्छे, तर अब कन्सर्ट भनेपछि जान त जान्थ्यौँ, तर मान्छेहरू पनि आउँथ्यो।
बिहानको 7 बजी कन्सर्ट हेर्नलाई फिल्म हलभित्र?
फिल्म हलको त्यो पर्दाको अलिकति अगाडिपट्टिको सानो ठाउँमा, पर्दाभन्दा अलिकति अगाडिपट्टिको त्यस्तै ठाउँमा गराउँथ्यो। अनि त्यहाँदेखि कति 10 बजी हो कि कति बजी, 12 बजी कि कति बजी हुन्छ नि सो सुरु, फर्स्ट सो, त्योभन्दा अगाडि सो सकाइसक्नु पर्ने, त्यहाँदेखि त फिल्म पो सुरु हुन्थ्यो।
निलेश दाइहरू बिहान बिहान
हामीले गरेछ त्यतिखेर। अब म चाहिँ त्यतिखेर स्ट्रगलिङ, अब त्यतिखेर यहाँको जस्तो बार चार्ज केही थिएन, हो त्यस्तोहरूमा घुस्नुपर्ने क्या,
त्यो बिचमा अलिकति
अलिकति घुस्नु छिर्नुपर्ने, ल म पनि गाउँछु हो त्यस्तो बेला चाहिँ म पनि परेको थिएँ क्या त्यस्तोमा। मलाई कसले एउटाले फुटेज पठाएको थियो, त्यो खोइ कहाँ गयो।
ए तपाईँ त्यो तपाईँ फुर्के भएर गइरहेको थियो क्या हलमा? हलको गिटार बजाउँदै होइन?
बसेर गरेको त्यो बेला।
अरे बाफ्रे, इन्ट्रेस्टिङ, थाहा छैन मलाई यो चाहिँ बिहानको 7 बजी नै कन्सर्ट हुन्छ भनेर नेपालमा।
9-10 बजी त सकिनु पर्ने, सकाउनु पर्ने।
दाइहरूको कुन चाहिँ त्यो
धरानमा त्यस्तो हुन्थ्यो केही म्युजिक। अनि यो ठमेलको लाइफहरू थाहै थिएन मलाई। अब आउँदा त आउँदैन थियो हामी यता त्यति साह्रो। त्यो बेलामा अब पैसा पनि नहुने, सानो सानोमा कहाँ अब यहाँ नाइट बसमा आऊ, यहाँनिर ठमेल छिर, त्यो मोज मस्तीको लागि त कहाँ हुन्थ्यो त पैसा। अनि थाहै थिएन कि, पछि पो थाहा भएको यहाँ यस्तो हुन्छ। अनि ओहो हामी पनि सानो सानो हुँदाखेरि यस्तो रहर लाग्थ्यो गीत गाउनुलाई, यस्तो ठाउँहरू भेटाएको त गर्थ्यौँ होला, के के गर्थ्यौँ होला जस्तो हुने क्या, थाहै थिएन मलाई ठमेलको त लाइफ पछि थाहा भएको मैले।
पैसाको हिसाबले कि समित होइन, त्यो पनि इन्ट्रेस्टिङ कुरा हो यो पनि होइन। पैसाको हिसाबले चाहिँ हजुरलाई कहिले लाग्यो कि साँच्चै कि ओके ल मैले चाहिँ पैसा कमाउनु थालेँ है म्युजिक गरेर, अथवा मसँग चाहिँ पुग्ने पैसा हुन थाल्यो है भनेर कि?
मलाई पैसा चाहिँ कहिले पनि म यति कमाउँछु यति जोड्छु यो कहिले भएन क्या। मलाई खानु, मलाई के मनपर्छ किन्नु भयो भने भयो क्या। ए म यो जोडेर यो बनाउँछु, यो किन्छु, यति पैसा म ब्याङ्कमा राख्छु, यो त कहिले मलाई भएन क्या। आजकल चाहिँ अलिअलि ढिलो भइसक्यो तैपनि
छैन आजकल पनि छैन।
त्यस्तो आजकल पनि छैन। भएन हौ। मलाई खानु, मलाई जे मनपर्छ त्यही खानु पाउनु पऱ्यो, जे मनपर्छ किन्नु पाउनु पऱ्यो, जहाँ मनपर्छ जानु सक्नु पऱ्यो, बस त्यत्तिकै।
पुग्यो।
मलाई कुनै त्यस्तो ब्याङ्क ब्यालेन्स राखौँ, यो गाडी किनौँ, त्यो घर किनौँ भनेर गरेर पैसा राख्ने कहिल्यै सकिनँ क्या मैले। दिमाग त्यही भएर मलाई तिमीले अहिले सोधेको प्रश्नको खास मेरोमा केही
त्यो हुनै छैन, मतलबै छैन।
मलाई त्यस्तो कहिले पनि भएन। मलाई पहिला पनि थियो राम्रै, अब हामी middle class family, lower middle class family, लाउरेको family, त्यही पनि ठिकै थियो। अनि गीत गाउनु थाल्यो, अलिअलि पैसा आयो, खानु लाउनु त्यसबाट पनि आइहाल्यो आफै, बाबाआमालाई माग्नु परेन। अहिले पनि त्यही छ। त्यही भएर मलाई त्यस्तो चाहिँ कहिले पनि त्यो लागेन, त्यतिमै ठिक छ, आनन्द।
अहिले अलि डिफ्रेन्ट छ नि त, अहिले त रेस झन् बढाएको छ नि त। अघि नै हजुरले भन्नुभएको थियो नि, अहिले चाहिँ मैले आज केही न केही गरेँ, मैले फेरि कसैलाई त्यो ऊ गर्न पनि खोजेँ होइन, तर आज मैले गीत निकालेँ, भोलि मलाई फेमस हुनु छ, पर्सि मलाई टुर गर्नु छ, निको पर्सि मलाई गाडी चाहिएको छ, अन्त चाहिँ घर चाहियो, इन्स्टाग्राममा फलोवर चाहियो, टिकटकमा फलोवर चाहियो,
देखासेखीमा छ, त्यो अरूको यस्तो भइरहेछ मलाई पनि त्यस्तो हुनु पर्यो गर्छ क्या, त्यो त हुँदैन नि। त्यसको लागि त निकै समय लाग्छ, त्यो त अर्कै ढङ्गले सोच्नुपर्छ। यदि तिमी सक्सेस हुनु छ भने अलिक अर्कै ढङ्गले सोच्नुपर्छ। त्यो ढङ्गले सोच्नु थाल्यो भने त तिमी सकिन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.